आइएनजिओ एनजिओको फन्डिङमा रहेका मान्छेहरू सक्रिय हुन खोजेको देखिन्छ।
आर्जुले यही विषयमा छलफल गर्न भारतीय प्रधानमन्त्रीसँग भेटघाट गरे के हो त तपाईँले भने जस्तै?
होइन, अब वास्तवमा भाउजू प्रधानमन्त्री बन्नुपर्छ, बन्नुहुन्छ।
अब आर्जु देउबाले नेपालीको न मन जितिन् न कुनै चुनाव पनि जितिन्, तर इन्डियामा गएर प्रधानमन्त्री नरेन्द्र मोदीको मन जितिन् नि त पछिल्लो समय।
हिन्दु गणतन्त्रको बढी व्याख्यान गरिन्छ र हिन्दु गणतन्त्रलाई स्थापित गर्नको लागि चाहिँ मान्छेहरू लागेका छन्, त्यसको प्रभाव चाहिँ भयङ्कर देखिन्छ यहाँ, यसको प्रभाव बढी देखिन्छ। त्यसको लागि मोदीजीले पात्र, उचित पात्र चाहिँ आर्जु भाउजूलाई छानेको।
तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ हिन्दू गणतन्त्र?
सुन्नुहोस्, मेरो तपाईँको प्रश्नमा थिएँ, त्यसको लागि हिन्दु गणतन्त्रको लागि मोदीले आर्जु भाउजूलाई चाहिँ चयन गरेको हुनसक्छ।
तपाईँहरू हिन्दू गणतन्त्र स्वीकार्न तयार हुनुहुन्छ?
कदाचित स्वीकार्न सकिँदैन। यो देश हिन्दु गणतन्त्र भने त भयावह।
भीषण आन्दोलनको तयारीमा हुनुहुन्छ नि, यो व्यवस्थै विरुद्धमा आन्दोलनको तयारीमा हुनुहुन्छ। जसरी अब केपी शर्मा ओलीले आफ्नो कार्यकर्ताहरू हाई अलर्ट राख्दै हुनुहुन्छ, त्यो वालहरू पार गर्न सक्नुहुन्छ, छिचोल्न सक्नुहुन्छ?
इतिहासलाई समीक्षा गर्नुपर्छ। इतिहासको निर्मम समीक्षा गरिएन भने वर्तमान र भविष्य रहँदैन। हामीले फेरि दोहोऱ्यायौँ, हामी नालापानी, विजयपुर, जितपुर, हामी चिसापानी, मकवानपुर, सिन्धुलीगढी किनलकलाई हामीले हराएर 1700 किनलकका सेना मारिदिएर हामीले चाहिँ बनाएको देश आज वंशी गुरुङको नाम लिनुपर्ने, बडमहाराज पृथ्वीनारायण शाहको नाम लिनुपर्ने, विश्व नगर्जीको नाम लिनुपर्ने, यहाँ चाहिँ तपाईँको कालु पाण्डेको नाम लिनुपर्ने, सुर प्रतापहरूको चाहिँ आँखा फुटेको चाहिँ पाठ्यक्रम हुनुपर्ने, त्यो व्याख्यान नगरेर यहाँ किनलकहरूको पदमार्ग सिडिओ र आर्मीले बनाउँछ। सिन्धुलीमा किनलक पदमार्ग खुल्दैछ। नेपालीहरू गम्भीर हुनुपर्ने कुरा। भनाइको मतलब विश्व भूरान्ति यस्तो टकरावमा पुग्यो कि यो किनलकहरूको पदमार्ग बन्ने कि अखण्ड भारतीयहरूको हिन्दू गणतन्त्रको पदमार्ग बन्ने, यो चाहिँ दुईटा भूरान्तिक विश्व भूराजनीतिक टकरावमा छ। भनाइको मतलब सिक्किमको ढङ्गले निर्वाचन मार्फत 84को निर्वाचन मार्फत जनमत सङ्ग्रह, मतकै सङ्ग्रह मार्फत जाने कि भुटानको जस्तो चाहिँ स्वशासित परराष्ट्र र अर्थ र रक्षा नीति चाहिँ कन्ट्रोलमा लिएर चाहिँ जाने, त्यो ढङ्गले साउथ ब्लक लागेको देखिन्छ। त्यही अनुरूपमा यहाँका केही अभियन्ता, ठगियन्ता, भागियन्ता, राजावादी, खाजावादी, लाजावादी धेरै किसिमका वादी छन्। यी वादीहरूले चाहिँ नि तपाईँको निर्विवादमा रहेको एउटा चाहिँ नि देशभक्त, एउटा चाहिँ नि राजालाई, एउटा प्राणभन्दा प्यारो राजालाई चाहिँ उहाँहरूले विवादमा तान्ने मैले दोहोऱ्याउँछु, पटक पटक कोसिस गरिरहेछन्, नामै लिउँ।
भ्रष्ट पार्टीका कार्यकर्ताको वाल तोड्न सक्नुहुन्छ? त्यो सामर्थ्य छ, जनताको साथ छ?
त्यसो भए यो देश नरहे के हुन्छ, यो नेपाल नभए के हुन्छ, चन्द्र सूर्य चाहिन्न भन्नुहुन्छ, त्यस्तो बहुमत हुन दिनु हुँदैन नि। देश बचाउन, धर्म बचाउन, नेपालीत्व र नेपाली जाति र नेपाली बचाउनको लागि को कोलाई भसाउनु पर्छ, को कसको समाप्ति गर्नुपर्छ, अब हामी बलिदान लिन्छौँ। यो पार्टीहरूमा राष्ट्रवादी कोही जनताहरू छ होला, तर उनीहरूलाई स्कुलिङ हुन्छ नि, हजुरको स्कुलिङ कस्तो छ भने पार्टी बिना देश रहँदैन। यो पार्टी भनेकै देश हो, यो सबै पार्टीले थेक्छ र यो पार्टी सिस्टममै रहनुपर्छ। पार्टी बिना बाँच्न पनि सकिँदैन, कुनै सामाजिक प्रतिष्ठा पाइँदैन, लासै जल्दैन, हस्पिटलमा बेडै पाइँदैन। काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, सम्पूर्ण देशभक्त अभियन्तावादी अथवा गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधीहरू, धर्म संहिता मान्नेहरू सबैको एकट्ठा चाहिँ भएर आन्दोलनको नेतृत्व गर्नुपर्छ। केपी ओली सरकार त एउटा परिस्थितिलाई तोड्नको लागि, एउटा सरकारलाई तोड्नको लागि कैयौँ त्यो सरकारले पनि राष्ट्रवादी धारको कुराहरूलाई अभ्यास गरिरहेको थियो। हाम्रो मुख्य कुरा हामीले बुझ्नुपर्छ असंलग्न नीति। यो काठमाडौँको एउटा सशक्त
देश त सबैको हो नि त, देश सबै जातिको होइन र भनेको।
रूपमा रहेको नेवा सभ्यता, यो सभ्यता धर्म बचाउनको लागि, राष्ट्र रक्षाको लागि देशैभरिका नेवा समुदाय जुर्मुराएको र विभिन्न सम्प्रदाय पनि जुर्मुराएको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमालेमा पनि सङ्गठन छ एउटा, त्यो सशक्त युवा सङ्गठन पनि छ, विद्यार्थी छ। हुन त पछिल्लो चरणमा उहाँहरूले अधिवेशन केही पनि गर्नुहुन्न, त्यहाँबाट एउटा ऊर्जावान देशभक्त जन्मिन्छ भनेर उहाँहरूले टिके नै ल्याउनुहुन्छ काङ्ग्रेस एमाले माओवादीमा। त्यो कहीँ युवाहरूको चाहिँ अधिवेशनहरू नै हुँदैनन्, अभियानै छैन, ट्याक ट्याक टिपेर ल्याउने, त्यो भएपछि युगान्तकारी परिवर्तनकारी देशभक्तहरू जन्मिँदैन। तर जे जति छन् त्यहाँ तिनीहरूलाई चाहिँ नि एक्टिभ मुभमेन्ट चाहिँ तपाईँको साम्प्रदायिकतामा अथवा विखण्डनमा अथवा देशभक्त राष्ट्रवादी आन्दोलन यो व्यवस्था परिवर्तनमा आन्दोलन जान खोज्यो भने त्यो रोक्नको लागि हिंसात्मक, द्वन्द्वात्मक निषेधको राजनीतिमा चाहिँ सरकार लागेर जान सक्नेको लागि उहाँले खडा गर्न खोजेको हुनसक्छ। अभियान।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जसरी परराष्ट्र मन्त्री आर्जु देउबाको इन्डिया भ्रमण अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चाको विषय भइसकेको छ भने अर्कोतर्फ नेपालमा पनि केही आन्दोलनहरू भइरहेका छन्। प्रधानमन्त्री ओलीले त्यो आन्दोलनलाई निश्चित गर्नको निम्ति आफ्ना कार्यकर्तालाई पनि हाई अलर्ट बस्न निर्देशन पनि दिइरहेका छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा रामचन्द्र खड्का हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार। हामी देशवासी सम्पूर्ण देशभक्त आम नेपालीलाई हार्दिक नमन गर्न चाहन्छौँ।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
जस्तो पछिल्लो समय परराष्ट्र मन्त्री आर्जु राणा भारतीय विदेश मन्त्री जयशङ्करको निमन्त्रणामा इन्डिया भ्रमणमा जानुभएको थियो। तर हिजो मोदीसँगको जुन भेटवार्ता भयो, विशेष सम्मान उनले पाइन्। अहिले चर्चा परिचर्चाको विषय बनिरहेछ। यो भेटवार्तालाई कसरी लिनुभएको छ?
यो विशिष्ट छ हाम्रो साउथ ब्लकको सम्मान गर्ने जुन हाम्रो त्यो प्रोटोकल छ, त्यो प्रोटोकलले नै देखाउँछ कि अब हाम्रो यता चाहिँ राजनीतिक बागडोर, राजनीतिक भविष्य कतातिर जान्छ भनेर प्रोटोकलले देखाउँछ। तपाईँले के बुझ्नुपर्छ भने यहाँका महामहिमहरू प्रधानमन्त्रीहरू जाँदाखेरि एउटा राज्यमन्त्री स्तरको सम्मान भएको पनि देखिन्छ र महामहिम माननीय भाउजूलाई नजिकबाट एयरपोर्टबाट पनि जहाँसम्म त्यो जुन समारोहहरू कार्यक्रमहरू भए त्यहाँ, त्यसले चाहिँ निकट भविष्यमै तत्काल नेपालको राजनैतिक भविष्य र राजनैतिक पेरिफेरी समग्रमा केही अर्को अकल्पनीय उथलपुथल आउने देखिन्छ। त्यो भनेको यसमा हामी के प्रश्न हुनु पर्यो भन्दाखेरि हाम्रो देश राजनैतिक भूराजनैतिक चलखेलमा छ, विश्व भूराजनीतिक चलखेलमा छ, त्यो विश्व भूराजनीतिक चलखेलकै कडीको रूपमा लिनु पर्यो। र अहिले चाहिँ खास गरिकन महामहिम परराष्ट्र मन्त्री माननीय आर्जु भाउजूको चाहिँ यो स्तरको उहाँको चाहिँ नि एउटा सम्मान भनौँ या चाहिँ नि राजनीतिक भेटघाट भनौँ, छलफलहरू भनौँ, र ती गोप्य र सार्वजनिक भएका बैठकहरूले के देखाउँछ भने नेपालमा तत्काल यो अहिले आमन्त्रित आयातित अङ्गीकृत गणतन्त्र भित्रै रहेर यो चाहिँ नि 76 को 3 मा नयाँ सरकार दसैँ अगाडि नै बन्ने किसिमको मेरो हृदयले देख्छ। फेरि यसलाई चाहिँ तपाईँले
ओलीलाई घेराबन्दीमा पार्ने काङ्ग्रेस माओवादी जुन प्रचण्ड देउबाको गठबन्धन बिउताउने तयारी हो, त्यही खिचडी पाकेको हो। त्यसो भए
अब यहाँ यो मैले फेरि पनि हजुरलाई भने विश्व भूराजनीतिक टकरावका कारणले अहिले शान्तपूर्वक बसेको चिज अथवा महादेव शिलाको रूपमा शिवलिङ्गको रूपमा बस्नु भएको थियो भने पनि अब उहाँले प्रकट भएर बोल्नुपर्ने अवस्था छ। अर्थात् महाराजधिराज सरकारले जनताको नासो जनतालाई सुम्पेर यो देश बनाइदिनुहोस्, मेरो नेपाल जीवन्त राखिदिनुहोस्, मेरो देश त रहनु पर्यो नि, प्रधान कुरा देश भनेर शान्तपूर्वक बस्दा पनि महाराजधिराज सरकारलाई विवादमा ल्याउने प्रयत्न भइरहेको छ। तपाईँलाई एउटा उदाहरण दिउँ, जसले महाराजधिराज सरकारलाई म अनन्तकाल चिरकाल पर्यन्त मेरो जनताको नासो त्यहाँ नेपाल सरकार गृह मार्फत नारायणहिटीमा संरक्षणका लागि, तर जनताले जुन दिन आह्वान गर्छन्, नेपाली जनले जुन दिन आह्वान गर्छन्, त्यो विरासत, त्यो ऐतिहासिक विरासत नेपालको जितको लिगेसी, दुनियाँ जगतको भर्जिनेस हौँ हामी, कुमारित्व हामी जितेको, हामी सारा यहुदीलाई जितेको, हामी प्रसङ्ग यहीँ छौँ। भनाइको मतलब चुप बसेको राजाले पनि बोल्न विवश बनेको अवस्था छ या राजालाई विवादमा ल्याउँदैछ। जो मैले फेरि तपाईँको मिडिया मार्फत जोडाउँ, शान्ति नोबेल पुरस्कारसँग राज संस्था राजतन्त्रलाई चाहिँ तान्ने अथवा म मङ्सिरमा कुनै अमुक देशको चाहिँ मित्र राष्ट्रको प्रधानमन्त्री अथवा चाहिँ प्रधानमन्त्री ल्याउँदैछु, त्यसमा तपाईँ दरबार महाराजधिराज सरकारलाई च्यालेन्जै गरेर तपाईँ उपस्थित हुनु भएन भने म को राष्ट्रपति बनाउँछु अथवा को प्रधानमन्त्री बनाउँछु मलाई थाहा छैन भन्नु भनेको यो स्वाधीन स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश, अहिलेको नागरिकले त स्वतन्त्रता भने के हो, स्वाधीनता भने के हो, बालिक मताधिकार भने के हो त्यो बुझ्दैन। त्यो परिभाषा चाहिँ कहीँ बाँकी छ। यो चाहिँ नि यो अहिलेको शिक्षा प्रणालीमा कहीँ शब्दकोशमा बाँकी छ भने खोजेर पढिदिनुहोस्, नभए आउनुहोस्। त्यो रहन्न। त्यो भनेको हिन्दू गणतन्त्र हो। हिन्दू गणतन्त्रले हिन्दुत्वको संरक्षण गर्ने भए, हिन्दू जनजनको संरक्षण गर्ने भए, 100 करोडभन्दा बढी भारतीयहरू छन् त्यहाँ हिन्दू गणतन्त्र भयो, त्यहाँ कसरी भयो? हिन्दू राष्ट्र त भएन, त्यहाँ हिन्दू गणतन्त्र पनि भएन। तपाईँ हामी जब हिन्दू गणतन्त्रमा जान्छौँ, जो जो मान्छेले दरबारलाई म चाहिँ धम्की दिइरहेछन्, निर्मल निवास भनौँ या हामीलाई उनीहरूले थन्क्याएको अहिले चाहिँ निलम्बित गरेर हाम्रो चाहिँ नागार्जुन हो, नागार्जुनको घर भूकम्पले भत्केर मात्रै हो, मैले दोहोऱ्याएँ, महाराज धीराज सरकार नागार्जुन हुनुहुन्छ। हामीले भनेका छौँ जनताको विद्रोह र जनताको दबावमा र जनताको बलमा अथवा विश्व भू राजनीतिले यो वैश्विक भू राजनीति,
ठ्याक्कै मेरो क्वेसनको एन्सरमा जानु न तपाईँ, जुन अहिले
मैले हजुरलाई यही जोड्दै थिएँ, राजालाई अपमान गर्ने र राजालाई गाली गर्ने तत्त्व सँगसँगै यो हिन्दू गणतन्त्रको तत्त्व, अर्थात् यो तपाईँले चाहिँ केपी कमरेड चाहिँ माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले हाई अलर्टको कुरामा छौँ नि हामी, सम्माननीय,
होइन, जस्तो अहिले पछिल्लो समय अब केपी शर्मा ओलीको सरकारलाई बाइपास पार्ने, प्रचण्ड र देउबाको एउटा सत्ता समीकरणको एउटा गठबन्धन बिउताउने खिचडी पाएको भन्छन् नि दिल्लीमा।
मैले त्यही प्रसङ्गमा आउँदै थिएँ, त्यसको लागि निर्विवादित रहेकोलाई पनि विवादमा ल्याउनु प्रयत्न भइरहेछ। भनेको दरबारलाई पनि विवादमा ल्याइसकेपछि दरबारले पनि केही बोल्नुपर्ने हुन्छ, त्यो समय आउँदैछ। मैले भन्न खोजेको केपी ओली सरकार त एउटा परिस्थितिलाई तोड्नको लागि, एउटा सरकारलाई तोड्नको लागि कैयौँ त्यो सरकारले पनि राष्ट्रवादी धारको कुराहरूलाई अभ्यास गरिरहेको थियो। हाम्रो मुख्य कुरा हामीले बुझ्नुपर्छ असंलग्न नीति, असंलग्न परराष्ट्र नीति पञ्चशीलको आधारमा हो। पञ्चशीलको आधारमा जुन कुनै मित्र राष्ट्रहरूसँग हामीले छलफल गर्न सक्छौँ, त्यसको लागि विभिन्न अनुदान ग्रान्ट हामीले एक्सेप्ट गर्न सक्छौँ, स्वीकार्न सक्छौँ। त्यो कुराको सरकारले छलफल गर्दा गर्दै ढलेको सरकार भनेको चाहिँ तत्कालीन सरकार चाहिँ केही देश हितमा काम गर्दै थियो कि भन्ने कुरा मात्रै रह्यो। त्यसलाई चिर्नको लागि केपी कमरेडको चाहिँ नि सरकार आयो, तर केपी कमरेडको सरकार जो जसको सहयोगमा आएको थियो उहाँहरू सन्तुष्ट भएर ल्याएको सरकार होइन। एउटा प्रक्रियालाई, एउटा प्रोसेसलाई तोड्नको लागि ल्याएको सरकार हो। तर अब के हुन्छ भन्नुहुन्छ भने यो सरकारको आयु अब सकिँदैछ।
ओली घेराबन्दीमा परे त्यसो भए यो भेटवार्तापछि अब
एउटा कुरा हजुरलाई जानकारी गराउँ, हामी पनि अब राष्ट्रिय अभियन्ताहरू जस्तो काङ्ग्रेसकै सहयोगमा कुलमान घिसिङजी चाहिँ अब तपाईँको महानिर्देशकमा पुनः स्थापित हुनुभयो
यही गठबन्धनमा खटपट त यहीँ सुरु भइसकेको छ।
हो।
काङ्ग्रेसले कुलमान चेपिरहेको थियो, ओली जसरी पनि हटाउने खेद्ने तर्खरमा थिए, त्यहीँबाट सुरुवात भएको छ मनमुटाव।
त्यसमा पहिला त शेरबहादुर महामहिम सभापतिज्यूले पनि केपी ओलीलाई सहयोग गर्नु होला, हटाउनुहोस् भन्नलाई, पछि त उहाँले सहयोग गर्नु भएन। त्यसमा चाहिँ देशभक्त राष्ट्रवादी अभियन्ताहरू पनि छलफलमा आए, तर त्यो के भइदियो भन्नुहुन्छ भने स्वयं गठबन्धनमा रहेको नेपाली काङ्ग्रेस ठुलो दलले त केपी ओलीलाई समर्थन गरेन, नत्र उहाँले चार्ज गरिसक्नुहुन्थ्यो। र त्यो चार्ज गरिसकेपछि कन्फ्रन्टेसनको कुराहरूमा, आन्दोलनको कुराहरूमा त्यसलाई तोडमोड गर्न एनजिओ आइएनजिओ लागेका कुराहरू आफ्नो ढङ्गले त छँदै थियो, तर अहिले कारवाहीको चार्ज चाहिँ लागेन। भनेपछि समग्रमा भन्नुपर्दा प्रधानमन्त्री कार्यकारी एकजना महानिर्देशक आफ्नै कर्मचारी विभागीय प्रमुखसँग चाहिँ ब्याक हटेर चाहिँ शान्तपूर्वक बस्नु भएको छ। अहिले त केही बोल्नु भएको छैन नि। अहिले एउटा कुरा बोल्नु भएको छ, हाम्रा पार्टीका योद्धाहरू, हाम्रो पार्टीका कार्यकर्ताहरू, सक्रिय कार्यकर्ताहरू अलर्टमा बस्नु होला भनेपछि उहाँलाई राष्ट्रिय सङ्कट नआएको भए त अलर्ट त भन्नु भएन। यहाँ युवाको, यहाँ देशभक्त नागरिकको माग के बनिएको छ भन्नुहुन्छ भने खबरदार यहाँका नेताहरू भाग्न सक्छ, भाग्न दिनु हुँदैन।
यहाँ सुन्नु न, गठबन्धनकै त्यो घेराबन्दीमा परेर हो कि आन्दोलन हुन्छ र लखेट्छन् भनेर डराएर कार्यकर्तालाई हाई अलर्टमा राख्नुभयो प्रधानमन्त्रीले?
अहिले चाहिँ आन्दोलन हुन्छ भनेर हाई अलर्ट भन्दा पनि आफ्नै गठबन्धनको घेराबन्दीमा परिन्छ र सरकार ढल्दै गर्छ र त्यसपछि चाहिँ त्यो सरकार कस्तो बन्छ, जुन 76को 3 भन्यौँ हामीले, त्यो सरकारमा फेरि पछि को कोले समर्थन गर्छ भन्ने कुरा रहन्छ। त्यसको लागि कन्फ्रन्टेसन, द्वन्द्वमा जाने अवस्थामा आफू निर्लज्ज बहिर्गमन हुनुभन्दा, निर्लज्जताको बहिर्गमन भन्दा केही प्रतिशोधपूर्ण, प्रतिशोधको राजनीति छ यहाँ त छैन, कसैबाट फन्डिङ हुने चल्ने कुरा छ। त्यो प्रतिशोधको राजनीतिको लागि चाहिँ अलर्टमा राख्नु भएको हो कि, किनकि यो साम्प्रदायिकता अराजकतामा लाने कुरा छ। यहाँ त आन्दोलन देशव्यापी रूपमा यो चाहिँ नीतिगत भ्रष्टाचार र तपाईँका कैयौँ चाहिँ नि भ्रष्टाचारजन्य कसुरमा 5 वर्षभित्र मात्रै हदम्याद हुन्छ भन्ने ढङ्गका विभिन्न चाहिँ उहाँहरूले चाहिँ नि ऐनहरू, कानुनहरू चाहिँ विधेयकहरू चाहिँ संसदमा टेबल गर्न खोज्दै हुनुहुन्थ्यो।
तर आन्दोलनको आधी बेरी आउँछ, जसरी अब सडकमा युवाहरूको आवाज पनि सुनिन्छ, नारा पनि, भ्रष्टहरूलाई जसरी पनि खेद्छौँ, जसरी पनि बङ्गलादेशकै हालतमा पुर्याउँछौँ भन्दै गर्दाखेरि आत्तिएका हुन् कि तिनीहरूको प्रतिवाद गर्न कार्यकर्ता खटाउन लागेका हुन् कि नभए प्रधानमन्त्रीले कार्यकर्ता हाई अलर्ट बस, कसैले विरोध गर्यो भने आक्रमण गरसम्म भन्न सक्छ र कानुनी हिसाबले सही छ त्यो, कानुनले दिन्छ छुट प्रधानमन्त्रीलाई फेरि।
कस्तो छ भने यो चाहिँ विश्व भूराजनीतिक टकरावमा जोडिया छ। यसलाई फेरि मैले दोहोऱ्याएँ, किन भन्नुहुन्छ नि एउटा छ धार्मिक अखण्ड, धार्मिक अखण्ड भारतको ढोढङ्गले मैले अघि नै सुरुलाई व्याख्या गरेँ, त्यो चाहिँ नि हिन्दू गणतन्त्रमा जाने, त्यहाँका देशव्यापी अभियानमा जोडिएका चाहिँ अभियन्ताहरू राष्ट्र धर्म बचाऊ भन्नेहरू पनि त्यतैतिर चाहिँ मोडिएको जस्तो देखिन्छ र निर्विवादित रहेको संस्थाहरूलाई विवादमा तान्ने र गाली गर्ने प्रयत्न भएको देखिन्छ। त्यसलाई चाहिँ हामीले निस्तेज गर्नु पर्यो, करेक्सन गर्नु पर्यो, त्यसलाई हाम्रो पक्षमा तान्नु पर्यो भनेर हामीले चाहिँ एक ढङ्गले राष्ट्रवादी अभियन्ताहरूले छलफल गरेकै छन्। जुन प्रधानमन्त्रीको अलर्टको कुरा छ, यो अलर्ट चाहिँ कस्तो हुन्छ भने साम्प्रदायिकता कन्फ्रन्टेसन, उहाँहरू जातिवादको कुराहरू पनि छ। उहाँहरू चाहिँ नि कथित चाहिँ नि कुनै धर्म, अमुक धर्मको होली वाइन भनेर 5 तारे होटलहरूमा चाहिँ तिन दिन 3 रात बिताएर कैयौँ अराष्ट्रिय तत्त्वको सम्मेलन सेमिनार गरेको पनि देखिन्छ। उहाँको बाध्यकारी पनि हुनसक्छ। बाध्यकारी भनेको मतलब मैले यो देशलाई अब व्यवस्था परिवर्तनको आन्दोलनमा युवा शक्तिले लान लागे, देशभक्त नागरिकहरूले लान लागे, या सुसुप्त रहेको शक्ति जस्तो राष्ट्रवादी शक्ति, यो काठमाडौँको शक्ति भनेको एउटा अहिलेसम्म पनि एभ्रिथिङ शक्ति भनेको नेवा समुदाय हो। यसलाई मैले अलिकति जोड्छु हजुरलाई प्रसङ्गवश। यो नेवा समुदायलाई सशक्त शक्तिलाई यहाँ 50-60 लाख बाहिरको मान्छेहरू नागरिक चाहिँ भरेर विभिन्न कारणले माओवादी युद्ध भन्नुहोस्, आन्दोलन भन्नुहोस्, बाहिरको आयातित मान्छेहरू भरेर यहाँको जग्गा जमिनलाई क्लस्टरमा लगेर पुरै कङ्क्रिटै कङ्क्रिटको सहर बनाएर जुन मान्छेले भरिभराउ गरेको छ, अब यो नेवा शक्ति यो चाहिँ नि यो सम्पूर्ण पहिला तपाईँको हाम्रो देश धर्मको कुरा हो, सभ्यताको कुरा हो। हाम्रो सभ्यता रहेन भने हाम्रो यहाँ नेवा कल्चर रहेन भने, नेवा भाषा रहेन भने हाम्रो विश्व भाषा पनि, हाम्रो विश्वमा हाम्रो नेवा भाषा राष्ट्रिय भाषा हो। यो भाषा पनि सक्यो, सभ्यता पनि सक्यो। सभ्यता र इतिहास कल्चरलाई समाप्त पारिदिएपछि मान्छे पशु भयो, पशु सोसर भयो। यो चाहिँ नि अफ्रिकाको जस्तो पशु सरह हुन्छ। त्यो हामीलाई चाहिँ नि नाइजरको नाइजेरियन भन्दा पनि तल्लो स्तरमा अहिले नाइजर त सुध्रेर कति चाहिँ नि महान भइसक्यो। हेर्नुहोस्, मैले भन्न खोजेको हामीलाई पशु सरह बनाउने प्रयत्न हुँदैछ। त्यसको लागि यहाँको सनातन सभ्यता चाहिँ नि प्राचीन सभ्यता बोकेको, वैदिक सभ्यता बोकेको यो मन्दिरको काठमाडौँको सभ्यताको नेवा सभ्यतालाई अहिले समथिङमा पुर्याइसकेको अवस्था छ उनीहरूको डिजाइन अनुसार। अब एभ्रिथिङ केही पनि होइन, यो नेवा शक्ति भन्ने ठाउँमा पुर्याउँदैछ। त्यही हुनाले देशैभरिको नेवा समुदाय सशक्त रूपमा चाहिँ एउटा आवाज लिएर आफ्नो धर्म, सभ्यता, संस्कृतिसँग, इतिहाससँग, पहिलो कुरो इतिहास हुन्छ। हाम्रो इतिहास वीर, वीरता र विजेताको इतिहास हो। यो विजेताको इतिहासलाई चाहिँ जोडेर सशक्त राष्ट्रवादी आन्दोलन उठान गर्ने अवस्था देखिन्छ। त्यो राष्ट्रवादी आन्दोलन, नेवा समुदायको आन्दोलनलाई भड्काउको लागि चाहिँ कहीँ चाहिँ सशक्त पार्टी बनेको काठमाडौँमा एउटै बालेनले चाहिँ हलाइदिइसकेको छ।
तर कुनै समुदाय विशेष भन्दा पनि राष्ट्रवादी शक्तिहरू एकजुट भएर लड्नु पर्यो भ्रष्टाचार विरुद्धमा। फेरि जातीय आन्दोलनै गर्ने हो र सुहाउँछ भन्ने कुरा आउँछ नि।
होइन, त्यो नेवा समुदायले जातीय आन्दोलन गर्दैछ भने होइन, मैले भन्न खोजेको यो काठमाडौँको एउटा सशक्त
देश त सबैको हो नि त, देश सबै जातिको होइन र भनेको।
रूपमा रहेको नेवा सभ्यता, यो सभ्यता धर्म बचाउनको लागि, राष्ट्र रक्षाको लागि देशैभरिका नेवा समुदाय जुर्मुराएको र विभिन्न सम्प्रदाय पनि जुर्मुराएको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमालेमा पनि सङ्गठन छ एउटा, त्यो सशक्त युवा सङ्गठन पनि छ, विद्यार्थी छ। हुन त पछिल्लो चरणमा उहाँहरूले महाधिवेशन अधिवेशन केही पनि गर्नुहुन्न, त्यहाँबाट एउटा ऊर्जावान देशभक्त जन्मिन्छ भनेर उहाँहरूले टिके नै ल्याउनुहुन्छ काङ्ग्रेस एमाले माओवादीमा। त्यो कहीँ युवाहरूको चाहिँ अधिवेशनहरू नै हुँदैनन्, अभियानै छैन, ट्याक ट्याक टिपेर ल्याउने, त्यो भएपछि युगान्तकारी परिवर्तनकारी देशभक्तहरू जन्मिँदैन। तर जे जति छन् त्यहाँ तिनीहरूलाई चाहिँ नि एक्टिभ मुभमेन्ट चाहिँ तपाईँको साम्प्रदायिकतामा अथवा विखण्डनमा अथवा देशभक्त राष्ट्रवादी आन्दोलन यो व्यवस्था परिवर्तनमा आन्दोलन जान खोज्यो भने त्यो रोक्नको लागि हिंसात्मक द्वन्द्वात्मक निषेधको राजनीतिमा चाहिँ सरकार लागेर जान सक्नेको लागि उहाँले खडा गर्न खोजेको हुनसक्छ। फेरि दोहोऱ्याउँछु हजुरलाई म, एउटा हिन्दू गणतन्त्रको पक्षधर साउथ ब्लकबाट लागेकै छ, अर्को फेरि पश्चिमा शक्तिहरू युरोपियन शक्तिहरू इसाई साम्राज्यको लागि लागेकै छ, इसाई साम्राज्य नै बनाउँछु, इसाई राष्ट्र नै बनाउँछु भनेर लागेकै छ। वहीँ तपाईँको मैले अस्ति पनि यो मिडियामा कुरा गरेँ, तपाईँको म्यानमार, बर्माको म्यानमारदेखि अहिले बङ्गलादेशको जुन टापुमा आएको शेख हसिना वजेदले टापुमा आएको कुरा छ, त्यो टापुदेखि मणिपुरको कुकीदेखि लिएर तपाईँको चाहिँ यहाँ हाम्रो चाहिँ धरानको हाम्रो चाहिँ विजयको जितपुर विजयपुरको शक्ति त्यो चाहिँ नि मास्तिरको अझ राई लिम्बू बसेको क्लस्टरसम्म जोडेर इसाई साम्राज्य नै खडा गरेर चाहिँ नि हामी विरुद्ध, सनातनी विरुद्ध, नेपालको स्वाधीनता विरुद्ध लाग्ने उनीहरूको प्रयत्न पनि जारी छ। त्यो भावनाले कसलाई कहाँबाट प्रहार भइरहेछ खालि त्यो हामीले निहाल्नुपर्छ, गहिराइमा देखिहालिन्छ, हेर्नुहोस् मुखुन्डो खुलिहाल्छ। भन्नाले यहाँ बढीभन्दा बढी प्रायोजितहरूको आइएनजिओ एनजिओजको फन्डिङमा रहेका मान्छेहरू सक्रिय हुन खोजेको देखिन्छ।
आर्जुले यही विषयमा छलफल गर्न भारतीय प्रधानमन्त्रीसँग भेटघाट गरे के हो नि त, तपाईँले भने जस्तै?
होइन, अब वास्तवमा भाउजू प्रधानमन्त्री बन्नुपर्छ, बन्नुहुन्छ। मैले भन्न खोजेको राष्ट्रले निकास पाउनु पर्यो नि।
हो, जस्तो शक्ति यहाँ सुन्नुहोस् न, अब आर्जु देउबाले नेपालीको न मन जितिन् न कुनै चुनाव पनि जितिन्, तर इन्डियामा गएर प्रधानमन्त्री नरेन्द्र मोदीको मन जितिन् नि त पछिल्लो समय।
यो पनि मैले भने हजुरलाई, यो राजनैतिक घटनाक्रम हो। हाम्रो भूभागमा छिटोभन्दा छिटो हाम्रो यो व्यवस्थाबाट अब नेपाली जाति रहन सक्दैन। दुईतिरबाट हेर्नुपर्छ यसले हजुरले, दुई कोडमा र विश्व भूराजनीतिले अर्को जोडेर तीन कोडमा जान्छ। पहिलो कोडमा के छ भन्नुपर्छ भने यो नेपालको क्लस्टर चाहिँ आदिम कालदेखि विजयको देश हो, उत्सवको देश हो। मैले फेरि दोहोऱ्याउँ, कुमारित्व भएको देश हो, भर्जिन ल्यान्ड हो। यो ल्यान्डलाई चाहिँ राख्नुपर्छ। हिजो जवाहरलाल नेहरू, सरदार वल्लभभाइ पटेल उपप्रधान गृहमन्त्रीले चाहिँ नि यसलाई मर्जमै जाउँ भनेर छलफल चलाएको, महामहिम महेन्द्र सरकारलाई पनि दुःख दिएको, त्रिभुवन सरकार हामी त अब त्यतै चाहिँ छलफलमै गयौँ होइन, एम्बेसी हुँदै। भनाइको मतलब त्यहाँनिर फेरि महेन्द्रीय राष्ट्रवाद सन् 1962 आयो। सन् 1962 त विश्व भूराजनीतिले ल्याएको थियो नि, यतिसम्म भयो। त्यो जवाहरलाल नेहरूको प्रधानमन्त्री काल वल्लभभाइ पटेलको चाहिँ तपाईँको चाहिँ मन्तव्य हेर्नुहोस् न, हाम्रा महान भारतीय सेना महान हार स्वीकार करके भारत वापस आ रहा है भन्नाले चिनिया सेना त सबै भारतीय नाकामा पुग्यो नि। भनेको 1962 को वैश्विक भूराजनीतिले गर्दा नेपालको महेन्द्रको राष्ट्रवाद महाराजधिराजको आयो र हामी नेपाली अहिलेसम्म भइरहेको छौँ, पटक पटक दोहोऱ्याउँछु। भनाइको मतलब अहिले भारतमा मैले नाम लिइहालेँ, राजनाथ सिंहको धारले नेपालमा सनातन रूपमै यो हिमाली हिन्दू अधिराज्य नै हो, यो चाहिँ कहीँ न कहीँ पृथ्वीनारायण शाहको लिगेसी जोडिन्छ, उहाँहरूको जितको लिगेसी हो, विरासत हो, हामीले सम्मान गर्नुपर्छ भन्ने एउटा धार मोदीकै पार्टीमा छँदैछ। त्यहाँ जवाहरलाल नेहरू जवाहरलाल नेहरूको धारलाई पनि पतन गराउने, वल्लभभाइ पटेलको धार बोक्ने, जो चाहिँ तपाईँको प्रधानमन्त्री नै थियो अटल बिहारी वाजपेयी। अटल बिहारी वाजपेयी हुँदा हुँदै हाम्रो दरबार हत्याकाण्ड भयो। सोही पार्टीको मोदी सरकार, मोदीको पर्सेप्सन भनेको हिन्दू गणतन्त्रमा छ, आयातित तपाईँको चाहिँ हिन्दू कल्चरलको चाहिँ गणतन्त्र छ। त्यो उहाँको विश्व भ्रान्तिलाई चाहिँ उहाँले थेग्न नसकेर पनि होला। तर यस्तो स्थिति बन्दैछ, विश्व भ्रान्तिले अमेरिकन पश्चिमाको दबाब, युरोपियन युनियनको दबाबले चाहिँ नि जुन बङ्गलादेशको चाहिँ अहिले घटनाक्रम छ, इन्डियनहरूको नि सहयोग थियो, तर कता कता पश्चिमाको युरोपेलीहरूको हातमा चाहिँ शक्ति बढी गएको भएर भारतीयहरूले चाहिँ नि चिनिया रसियनहरूसँग पनि केही छलफल गर्न सकिन्छ कि भनेर प्रस्तावहरू अगाडि बढाएको देखिन्छ। त्यस अनुरूप जुन ढङ्गले चाहिँ नि अब यहाँ हिन्दू गणतन्त्रको बढी व्याख्यान गरिन्छ र हिन्दू गणतन्त्रलाई स्थापित गर्नको लागि चाहिँ मान्छेहरू लागेका छन्, त्यसको प्रभाव चाहिँ भयङ्कर देखिन्छ यहाँ, यसको प्रभाव बढी देखिन्छ। त्यसको लागि मोदीजीले पात्र, उचित पात्र चाहिँ आर्जु भाउजूलाई छानेको।
तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ हिन्दू गणतन्त्र?
सुन्नुहोस्, मेरो तपाईँको प्रश्नमा थिएँ, त्यसको लागि हिन्दू गणतन्त्रको लागि मोदीले आर्जु भाउजूलाई चाहिँ चयन गरेको हुनसक्छ।
तपाईँहरू हिन्दू गणतन्त्र स्वीकार्न तयार हुनुहुन्छ?
कदाचित स्वीकार्न सकिँदैन। यो देश हिन्दू गणतन्त्र भने त भयावह हुन्छ। यदि हिन्दू गणतन्त्र अस्वीकृत गर्नलाई जहाँबाट आए पनि हामीले भन्यौँ, मेरो त आदरणीय स्वर्गीय दाई, मेरो दाईको त घाँटी नै काटेर उहाँहरूको गणतन्त्र आएको हो, पनि हामीले समर्थन गरेको, कुनै दिन राजासँग छलफल गरेर माओवादी एक हुन्छ भने हामी माओवादी बन्न तयार छौँ भनेर हामीले माओवादी प्रशासनमा पनि सहयोग गरेको। जुन बेलामा दरबारको र माओवादीको वार्ता भएको थियो, पटक पटक दोहोऱ्याउँ, त्यहाँ चाहिँ कृष्णबहादुर महरा, नारायण काजी श्रेष्ठ, यताबाट चाहिँ हाम्रो चाहिँ राणा श्रुतिको चाहिँ श्रीमान र तपाईँको चाहिँ दुई तारे थिए त्यो बेलामा, रुक्माङ्गद कटवाल, साई पार्श्ववती समेत। त्यो भावनाले त्यति बेला त हामी देशवासी सबैले वार्ताको लागि आह्वान गरेर सबै माओवादी सबै राजावादी ज्ञानेन्द्र नै प्रचण्ड हुन् भन्थे। त्यो भावनाले अहिले हिन्दू गणतन्त्र त प्रचण्ड सरकारले पनि अस्वीकार गरे हो नि त। प्रचण्ड सरकारले यदि प्रचण्डले अस्वीकार गरे भए त प्रचण्डकै कार्यकालमा चाहिँ तपाईँको हिन्दू गणतन्त्र आउँथ्यो। बुझ्नुभएको छ नि हजुरले? यो राष्ट्रिय मिडियाले आम नेपाली जनताले यो कुरा चाहिँ बुझिदिनुपर्छ। हिन्दू गणतन्त्रमा प्रचण्ड सामेल भइदिया भए त यो सरकारै ढलिन्थेन होला सायद उनको। हिन्दू गणतन्त्रलाई उनले पनि अस्वीकृत गरेका छन्। भनेपछि उनले, मैले जुन नोएडाबाट जुन ढङ्गले मेरो क्रान्तिले गणतन्त्र आयो, आज मेरो हातबाटै गणतन्त्र हाइजेक हुने अवस्थामा गयो र यो हिन्दू गणतन्त्रमा लगेर कैयौँ जाति जनजाति, तामाङ, सालिङ, राई, लिम्बू, किराँत चाहिँ तपाईँको चाहिँ जुन पृथ्वीनारायण शाहले माझ किराँत, तल्लो किराँत, माथिल्लो किराँत, श्वेत तथा कैयौँ कुरा दिएको थियो, त्योभन्दा च्युत भएर चाहिँ गएको छ। अहिले मैले के दिने, भोलि यी जात जाति जनजातिले के गर्छन्, उहाँलाई डर छ नि त। त्यो डर भएको भएर हिन्दू गणतन्त्र रोकेको चाहिँ प्रचण्डले नै हो।
अब जस्तो अब राष्ट्रवादी शक्तिहरू तपाईँहरू अब भीषण आन्दोलनको तयारीमा हुनुहुन्छ, जुन भ्रष्ट नेतादेखि अझ तपाईँहरू त खुलेरै पनि यो व्यवस्थै विरुद्धमा आन्दोलनको तयारीमा हुनुहुन्छ। जसरी अब केपी शर्मा ओलीले आफ्नो कार्यकर्ताहरू हाई अलर्ट राख्दै हुनुहुन्छ, त्यो वालहरू पार गर्न सक्नुहुन्छ, छिचोल्न सक्नुहुन्छ? अझ भ्रष्टको नाम लिँदा त काङ्ग्रेस माओवादीका पनि विभिन्न नेताहरूको नाम जोडिन्छ, उनीहरूले पनि कार्यकर्ताहरू उतार्लान् तपाईँहरू विरुद्धमा, त्यो वाल कसरी तोड्नुहुन्छ?
हामीले फेरि पनि वीर गोर्खाली हजुरको प्रश्नलाई अत्यन्तै धन्यवाद। हामीले फेरि गम्भीरतापूर्वक हामी भन्छौँ, हामीले इतिहासलाई समीक्षा गर्नुपर्छ। इतिहासको निर्मम समीक्षा गरिएन भने वर्तमान र भविष्य रहँदैन। हामीले फेरि दोहोऱ्यायौँ, हामी नालापानी, विजयपुर, जितपुर, हामी चिसापानी, मकवानपुर, सिन्धुलीगढी किनलकलाई हामीले हराएर 1700 किनलकका सेना मारिदिएर हामीले चाहिँ बनाएको देश आज वंशी गुरुङको नाम लिनुपर्ने, बडमहाराज पृथ्वीनारायण शाहको नाम लिनुपर्ने, विषय नगर्जीको नाम लिनुपर्ने, यहाँ चाहिँ तपाईँको कालु पाण्डेको नाम लिनुपर्ने, सुर प्रतापहरूको चाहिँ आँखा फुटेको चाहिँ पाठ्यक्रम हुनुपर्ने, त्यो व्याख्यान नगरेर यहाँ किनलकहरूको पदमार्ग सिडिओ र आर्मीले बनाउँछ। सिन्धुलीमा किनलक पदमार्ग खुल्दैछ। नेपालीहरू गम्भीर हुनुपर्ने कुरा। भनाइको मतलब विश्व भुरान्ती यस्तो टकरावमा पुग्यो कि यो किनलकहरूको पदमार्ग बन्ने कि अखण्ड भारतीयहरूको हिन्दू गणतन्त्रको पदमार्ग बन्ने, यो चाहिँ दुईटा भुरान्तिक विश्व भुरान्तिक टकरावमा छ। भनाइको मतलब सिक्किमको ढङ्गले निर्वाचन मार्फत 84को निर्वाचन मार्फत जनमत सङ्ग्रह, मतकै सङ्ग्रह मार्फत जाने कि भुटानको जस्तो चाहिँ स्वशासित परराष्ट्र र अर्थ र रक्षा नीति चाहिँ कन्ट्रोलमा लिएर चाहिँ जाने, त्यो ढङ्गले साउथ ब्लक लागेको देखिन्छ। त्यही अनुरूपमा यहाँका केही अभियन्ता, ठगियन्ता, भागियन्ता, राजावादी, खाजावादी, लाजावादी धेरै किसिमका वादी छन्। यी वादीहरूले चाहिँ नि तपाईँको निर्विवादमा रहेको एउटा चाहिँ नि देशभक्त, एउटा चाहिँ नि राजालाई, एउटा प्राणभन्दा प्यारो राजालाई चाहिँ उहाँहरूले विवादमा तान्ने मैले दोहोऱ्याउँछु, पटक पटक कोसिस गरिरहेछन्। नामै लिउँ, यो अभियान जुन राष्ट्र धर्म बचाउ अभियान थियो, मुद्दा ठिक थियो, त्यहाँ राजाले सहयोग गर्नुभयो, पटक पटक बोल्नुभयो, तुरुन्तै इनोरामा बोल्नुभयो, तुरुन्तै नेपालगञ्जमा बोल्नुभयो, सुर्खेतमा बोल्नुभयो, भैरवामा बोल्नुभयो, हामी जुटौँ, हामी नफुटौँ, हामी मिलौँ, हाम्रो विरासत बर्बाद छ, यस्तो अवस्था छ, हामीलाई नाच्ने अवस्था छ, हाम्रो चन्द्र सूर्य समाप्त गर्ने अवस्था छ, पहिला त झन्डै फेरौँ, नेपालको नामै फेरौँ भन्थे, ती मान्छे 79.9% सफल भएको छौँ, हामी मिलौँ भन्नुभएको छ। यसकारण राजाले सबै पार्टी, माओवादी, काङ्ग्रेस, एमाले भए जति देशभक्तहरू सबै राजाका मान्छे, सबै नेपालमा बस्ने नेपाली, सबै राजाका मान्छे, सबै राजाको जनता, यो राजा यो स्टेजमा हुनुहुन्छ। त्यो भए हुनाले जुन ढङ्गले यो विभागमा तानेर चाहिँ देशलाई चाहिँ भड्खालोमा हालेर उनीहरूले चाहिँ सबमर्ज या फुल मर्जमा जाने अवस्थाको जुन सिर्जना गर्दैछन् माहौल, त्यसमा त अब राजा यो देशमा जनताको लागि, बृहत्तर जनताको हितको लागि भनेको छ, त्यति बेला जोड्नु भएको छ उहाँले पत्रकार सम्मेलनमा, हाम्रा लागि बोलिदिने कोही भएनन्।
होइन, अब जस्तो
ठिक छ त,
होइन, राजाको विषयमा नजाउँ अहिले, उहाँ आफ्नै धुनमा बस्नु भएको छ।
अनि त्यही त हुनुहुन्छ, उहाँले भन्नुभएको कुरा त स्मरण गर्नु पर्यो, हाम्रा लागि बोलिदिने कोही भएनन्।
जस्तो अब तपाईँहरूको आन्दोलनले भ्रष्ट पार्टीका कार्यकर्ताको वाल तोड्न सक्नुहुन्छ? त्यो सामर्थ्य छ, जनताको साथ छ?
त्यसो भए यो देश नरहे के हुन्छ, यो नेपाल नभए के हुन्छ, चन्द्र सूर्य चाहिन्न भन्नुहुन्छ, त्यस्तो बहुमत हुन दिनु हुँदैन नि। त्यस्तो बहुमत हो भने त हामीले त निर्मम चाहिँ तपाईँको आन्दोलनलाई परिष्कृत गर्नुपर्ने हुन्छ नि। मेरो देश, मेरो चन्द्र सूर्य राख्नको लागि त मैले यो विद्रोह आन्दोलनको रूपरेखा त एउटै कोणमा, एउटै वक्र, एउटै रेखामा जाँदैन, विभिन्न रूपरेखा लिन्छ आन्दोलनले। हामीले यो बलिदान दिन पुग्यो भनेको छौँ हामीले पहिला पनि तपाईँको मिडियामा। अब बलिदान लिने हो, देश बचाउन, धर्म बचाउन, नेपालीत्व र नेपाली जाति र नेपाली बचाउनको लागि को कोलाई भसाउनुपर्छ, को कसको समाप्ति गर्नुपर्छ, अब हामी बलिदान लिन्छौँ। त्यस्तो त बाध्य नपारियोस्। हामी फेरि पनि भन्दछौँ, शान्तिपूर्वक शान्ति मार्गबाटै, छलफलकै राउन्ड टेबलबाटै ती जीवित छन् ती पात्र मोहन वैद्य किरण, तिनले भनेको राउन्ड टेबल के हो? नेपाली जनतालाई स्मरण गराउन चाहन्छु, स्मरण गराउन चाहन्छु नेपाली जनतालाई, राउन्ड टेबल भन्ने पनि अहिले जीवित छ, मोहन वैद्य समेतसँग रहेर छलफल गरौँ न।
त्यति सजिलै नेताहरू त्यति सजिलै छलफलमै यिनीहरूले सुध्रिन्छन्, कुर्सी त्याग्छन्, व्यवस्था यो त्याग्न तयार छन् नेताहरू।
यो विश्व भूरान्तिले तय गर्छ। मैले हजुरले उच्चारण गर्न दिनु भएन, मैले उहाँहरूले आनन्दपूर्वक नागार्जुन दिनुभएको छ, नागार्जुन घर भत्कियो, निर्मल निवासमा बाध्यवश बस्नु परेको छ, त्यो घर कि जग्गा नामसारी गरिदिनुहोस् दरबारको नाममा उहाँले बनाउनुहुन्छ, नभए राजाले दसौँ करोड खर्च गरेर घर बनाउनुहुन्न, उहाँको निवास दिएको निर्मल निवास हो, निर्मल निवास नागार्जुन दरबार हो, नागार्जुनलाई हामीले विवादमा ल्याउन त चाहेनौँ, तर अन्तिम शब्द प्रयोग गर्नुभएको छ, हाम्रो लागि बोलिदिने कोही भएनन्। हामीले त्यो नेपाली जनतालाई भनेको होइन, महाराज सरकारतर्फबाट म भन्छु, हामीले भनेको त्यो जब यो देश स्वाधीन प्राचीन विश्वमा 3वटा देश 4वटा देश हुँदा अथवा 18वटा देश हुँदा पनि चन्द्र सूर्य छ, त्यस्तो देशको राजा 4000 5000 वर्षदेखि यहाँ किराँत सभ्यता, बोन सभ्यता, बौद्धनाथ सभ्यता, के हिन्दू सभ्यता मात्रै हो र यहाँ? के राजा पृथ्वीनारायण शाहले मात्रै हो र? अगाडि थिएनन्, द्रव्य शाहभन्दा अगाडि अरू थिएनन्। भनाइको मतलब पृथ्वीनारायण शाह एउटा चाहिँ मच्छेन्द्रनाथको गुरु गोरखनाथको चेला जुन बदनाम गर्ने कोसिस गरिँदैछ यहाँ, त्यो पृथ्वीनारायण शाहको लिगेसीलाई सम्मान नगर्ने को नेपाली हुन्छ? जब इतिहास भएन भने वर्तमान के? त पृथ्वीनारायण शाहको लिगेसीलाई सम्मान गरेर मात्रै विश्व भूरान्तिमा जान सकिन्थ्यो भने मतको सङ्ग्रह नभइकन कसरी निलम्बन गर्नुभयो? 84 जना राजाले संसदमा ल्याएको मान्छे मार्फत। भनाइको मतलब त्यति बेला त हामीलाई इन्डिया, भारत, अमेरिका कसैले बोलिदिएनन् नि, आफ्नो पक्षमा हँसिया तान्नुभयो, ठिक छ। त्यस्तो हो भने विश्व भूरान्तिले जसरी स्वतन्त्र तिब्बत मुभमेन्ट, खाम्पा विद्रोह, 31 सालको खाम्पा विद्रोह, त्यो खाम्पा विद्रोह हामीले निस्तेज गऱ्यौँ। महाराजा धीराज वीरेन्द्र सरकार, सोझो राजा, उहाँले चाहिँ नि त्यो कुराहरू चाहिँ खास गरी मुस्ताङ मनाङलाई अखडा बनाएर चाहिँ खाम्पा विद्रोह भएको, त्यो विद्रोहलाई निस्तेज गरेपछि दरबार टार्गेटमा पर्यो। उहाँलाई तत्काल चाहिँ 36 साल पहिल्यै मार्ने निर्णय थियो, 47 आएर 58 त उहाँहरू सफल हुनुभयो हत्याकाण्डमा। तर त्यो खाम्पा विद्रोह जस्तै हुन लागेको पश्चिमाहरूको विद्रोह अब चिनियाहरूले मनाङ मुस्ताङको अखडा बन्यो भने थेक्न सक्नुहुन्छ? सक्नुहुन्न नि। भनाइको मतलब नेपाली जाति त्यो काङ्ग्रेस एमाले माओवादी पार्टीका कार्यकर्ताको खम्बा पिल्लर तोड्नुहुन्छ भन्नुभएको थियो नि, त्यसो भए युक्रेन हुन खोज्या हो। प्रश्न त यहाँ हो नि तपाईँको, के नेपालीहरूले विवेक प्रयोग नगर्ने, राष्ट्र नचाहने नै हो त, चन्द्र सूर्य नचाहिने नै हो त, इतिहास विरासत विजयको विरासत पुर्खाको अपमानै गर्ने हो त? त्यस्तो होइन होला। त्यहाँ देशभक्त राष्ट्रवादीहरू छन् होला, छलफल हुन्छ होला। हामीले भन्यौँ राउन्ड टेबलमा बसौँ, गोलमेज सम्मेलनमा बसौँ, आफा आफ्ना कुरा राखौँ, देश त हुनु पर्यो होला नि। त्यो यो विरासत बोकेको पृथ्वीनारायण शाह, विषयनगरचीहरूको यो चाहिँ नि मच्छेन्द्रनाथको यो सभ्यताको यो नेवा, हाम्रो राष्ट्रभाषा नेवारी भाषा हो विश्वमा। खै त नेवारी भाषा? हामीले कहिलेकाहीँ बालेनलाई सम्मान गर्छौँ नि, यसरी सम्मान गरे हो नि त। एउटा काम गरिदियो नि त, स्कुलमा नेवारी भाषा पढाइदिनु भएको छ नि, शुक्रबार केही प्रोजेक्ट दिनुभएको छ नि, कैयौँ कुराहरू आर्थिक करेक्सन गर्नुभएको छ नि, कैयौँ सटरहरू चाहिँ तपाईँको भाडामा गएकाहरूलाई करेक्सन गर्नुभएको छ नि। यति हो हामीले देखेको, गर्न खोइ गर्नै नदिएर होला, अझै कति गर्नुहुन्थ्यो होला। मैले भन्न खोजेको यो हाम्रो इतिहासको संरक्षण, भाषाको संरक्षण, हाम्रो भाषा धर्म संस्कृति समाप्त गर्दै यस्ता हामी, मैले दोहोऱ्याएँ नि तपाईँलाई, पशु सरह हुन्छौँ नि। त्यस्तो अवस्थाबाट गुज्रेको छौँ भनेपछि नेपाली जाति नेपाली भाषीले गरेको आन्दोलनको उठानले राष्ट्र रहने सवालमा राष्ट्र भएपछि मैले पहिला पनि हजुरको मिडियामा भनेको छु, जोसुकै ल्याएर राख्नुहोस्, रोहिङ्ग्या, तिब्बती, मुसलमान, युपी, बिहारी, चाइनिज, अमेरिकन, जोसुकै ल्याउनुहोस्, तर त्यो नेपाली भएर बस्नुपर्छ। नेपालको चन्द्र सूर्यमा नेपाल छिरेर बस्ने हो भने नेपाली, त्यो नेपाल पृथ्वीनारायण शाह र यहाँको शाश्वत जीवित कुमारी देवीको खुट्टामा खड्ग साटेर बनाएको देश हो यो। यो सूर्यप्रतापका आँखा फुटेर बनाएको देश हो। यो भावनाले ती पार्टीका युवा नेतृत्वले विद्रोह गर्नुहुन्छ, त्यो विद्रोहले देश बनाउँछ, हाम्रो देश स्वाधीन बनाउँछ। अहिले हामी भनौँ न, हामी एक ढङ्गले 2/3 संसदको एमसिसीको निलम्बनमा छौँ, उहाँको कानुन लागू हुन्छ। कुनै पनि एमसिसीमा बाझिएका नेपालको कानुनै लागू हुँदैन नि। त्यसै गरी अब हिन्दू गणतन्त्रको आउला। त्यो भावनाले हामीले पहिला त नेपाली भएर बाँच्न के के गर्नुपर्छ भनेर राष्ट्रवादी अभियन्ताले छलफल चलाइरहनु भएको।
जस्तो यत्रो जनताको आक्रोश छ, जताततै अब भ्रष्टाचार छ, बेतिथि छ, राज्य नै नरहने स्थिति छ, तर सरकार किन सुध्रिँदैन? उनीहरूलाई चाहिँ देशको माया, यो देश भनेको मातृभूमि भनेको आमा हो, आमाको माया किन नलायो होला?
मैले हजुरलाई फेरि पनि दोहोऱ्याएँ, यो 1997मा जयन्तु संस्कृतम भनेर बनारसमा पान खाँदै पानसँगै चिया चपाउँदै बनेको पार्टी नेपाली काङ्ग्रेस अथवा प्रजातान्त्रिक काङ्ग्रेस या भारतीय काङ्ग्रेस या 4 सालको मातृकाको काङ्ग्रेस या 7 साल पछाडि आएको चाहिँ टङ्कप्रसाद आचार्यको काङ्ग्रेस या तपाईँको चाहिँ नि राणाजीहरूको सुवर्ण शमशेरहरूको काङ्ग्रेस, यो काङ्ग्रेस बिपीको काङ्ग्रेस, यो काङ्ग्रेस यो देशलाई कुनै न कुनै रूपले दक्षिण क्लस्टरमा मर्ज गर्ने गरी बनेको पार्टी हो। त्यो पार्टी बन्दै जाँदा बन्दै जाँदा यस्तो भयावह स्थिति आयो, भाषा भारतीय, त्यो इस्ट इन्डियन कम्पनीले बनाइदिया भारतीय, सनातनी भूभाग मगध गुरु चाणक्यले अभ्यास गरेको, चन्द्रगुप्त मौर्य त्यो उसको छोरा बिन्देसारको छोरा अशोकले अभ्यास गरेको पनि होइन। इस्ट इन्डियन कम्पनी जो यहुदीको दास, ती न मान्छे न पशु, पशुको नि अपमान हुन्छ, त्यो मान्छे बनाएको छैन इन्डियनहरू। म अझै पनि भन्छु, इस्ट इन्डियन कम्पनीको पक्षधर हुनेहरू, अहिले मोदीको लिगेसी बोक्नेहरू, त्यो चाहिँ नि इन्डियन मान्छे बनाएको छैन। त्यस्तो मान्छेहरूले चाहिँ नि जुन अभ्यास गरे, पुँजी, पैसा, शिक्षा प्रणाली सबै भारतीय थिए। हमारा प्रधानमन्त्री मातृका प्रसाद कोइराला, सुन्नुहोस्, अल इन्डिया खापसाङ रेडियो, आकाशवाणी रेडियो, हमारा प्रधानमन्त्री मातृका प्रसाद कोइराला भन्थ्यो सन् 1962को एउटा वैश्विक भुरान्तीले चीनको सेनाले चाहिँ भारतीय सेनालाई धक्का खुवाएपछि महेन्द्र राष्ट्रवाद आयो, बिपीले स्वीकार गरेर जेल जान तयार हुनुभयो।
होइन, आमाको माया लाग्दैन नेताहरूलाई?
मैले भन्न खोजेको त्यो पेरिफेरीमा पुग्यौँ हामी आज राष्ट्रियताको सवालमा, राष्ट्रको सवालमा हामी त्यस्तो जर्जर अवस्थामा पुग्यौँ, कुनै न कुनै हालतले हाम्रो अस्तित्व समाप्त हुने परिस्थितिमा पुगेका छौँ। भनेपछि राष्ट्रवादी त राष्ट्रको पक्षमा आन्दोलन हुनु पर्यो नि, देश रहने देश राख्ने आन्दोलन हुनु पर्यो।
होइन, यी नेताहरूलाई देशको माया छैन त्यसो भए?
त्यो माया हुने भए फेरि दोहोऱ्याउँछु, पुष्पलाल त तपाईँको गङ्गालालको भाइ हुन्, त गङ्गालालको भाइ भएकै कारणले उनले चाहिँ माया प्रेम पाउनुभयो, नेपालीको ओनरसिप पाउनुभयो, तर रको चाहिँ सिआइडी गर्न दिल्ली इन्डिया जानुभयो नि, बनारस हुँदै जानुभयो नि, र त्यो रको चाहिँ सिआइडीलाई चिर्न खोज्दाखेरि त्यही पार्टीमा रहेका राधाकृष्ण मैनालीहरू, सिपी मैनालीहरू आज कहाँ हुनुहुन्छ? गुमनामकै परिस्थितिमा हुनुहुन्छ नि। नेतृत्व त त्यो हो नि। नेपालको कम्युनिस्ट पार्टी जो पञ्चायतले नै संरक्षण गरेको, सम्भवतः 2/3 आउला काङ्ग्रेसले बर्बादै गरिहाल्ला। क्रिस्चियनिटीमा कैयौँ चाहिँ नि बिपीका उपन्यासहरू हेर्नुहोस्, त्यो उपन्यास बाइबल, हिटलर र बाइबल, त्यहाँ क्रिस्चियनिटीकै कुराहरू आउँछ। उनी क्रिस्चियनकै फ्रन्टमा रहेर उनले चाहिँ उपन्यासहरू लेखेका छन्। उनी त पछि सुध्रेका हुन् नि। 32 सालमा मेलमिलापको नीति ल्याएर नेपाली जनतालाई स्मरण गराउन चाहन्छु, जसले महामानव बिपी भन्छ उहाँहरूले 32 सालभन्दा अगाडिको बिपी पढ्नुपर्छ। त्यसपछि म त हुन पनि बिपीकै पार्टीको शहीद परिवार, मेरो दाइले बिपी मान्नाले गर्दा 38 सालदेखि चाहिँ नि एउटा जीवन्त विद्यार्थी प्राचार्य, एउटा चाहिँ नि हेड सर घाँटी काटेर मारे माओवादीले। तर बिपीलाई स्मरण गर्दा त यसै हाई हतियारदेखि लिएर 30 लाख रुपियाँ भारू चाहिँ नगद रुपियाँ नेपालको प्लेन हाइज्याक गरेर विदेशी भूमिमा लगेर ल्यान्ड गराएर विदेशीलाई बुझाउँदा त्यहाँ राष्ट्रवाद रहन्छ। र मैले भन्न खोजेको बिपीको लिगेसी भन्नुहोस् अथवा तपाईँको चाहिँ नि त्यो गङ्गालालको भाइको कुरा गर्नुहोस्, पटक पटक तिनको नाम लियो भने मुख खुल्ला गर्नुपर्छ।
जस्तो अब
त्यसपछि त पार्टी हाइज्याक भएपछि सुन्नुहोस् न, त्यो पार्टी नै हाइज्याक गरिसकेपछि त त्यहाँ त आउनुभयो मनमोहन, मनमोहनले पार्टीलाई उत्थान गर्नुभयो, केशरजङ रायमाझीहरू आउनुभयो, राष्ट्रवादको कुरा त उहाँ राज परिषदमा पनि आइपुग्नुभयो। त्यो भावनाले पञ्चायतले संरक्षण गरेका निकृष्ट गुप्तचरहरू, एकदम गुप्तचर सिआइडीहरू, महाकालीको मुवा नै पत्ता नलागिकन सन्धि गर्नेहरू, तपाईँको चाहिँ मनमोहनको चाहिँ घटनालाई चाहिँ दुर्घटना होइन है, यो घटनै हो, हत्याकाण्ड हुनुपर्छ भन्नेहरू पछि गएर सामसुम पार्नेहरू सत्तामा भएपछि यो देशको माया कसरी हुन्छ उनीहरूलाई?
यो देश र धर्म संहिताको माया भइदिया भए अमुक देशको चाहिँ नि विवादित पात्र चाहिँ एउटा आइमै ल्याएर मूत्रजन्य पदार्थ भन्छन् हजुर, त्यो होली वाइन भने मूत्रजन्य चाहिँ एउटा कुनै पास्टरको, अमुक पास्टरको त्यो 3 दिनसम्म चाहिँ 5 स्टार होटेलमा चाहिँ 5 तारे होटेलमा बसेर उहाँहरूले सेमिनार गर्नुहुन्छ। यो देश सनातनीहरूको, यो ऋषिमुनिहरूको देशमा त्यो राष्ट्रवादी धारबाट त्यहाँ खोज्नुभयो भनेदेखि दुर्भाग्य हुन्छ। त्यो मदन भण्डारीको कुराहरू पनि आउँछन्। मदन भण्डारीले कैयौँ कुराहरू बुझेर राष्ट्र र राष्ट्रियताको सवालमा चाहिँ दरबार बराबर पसिना पसिना भएको हो नि। दरबारमा वीरेन्द्रलाई भेट्दा त 50 सालको पेरिफेरीमा पसिना पुरै भिजेर मैले जुन ढङ्गले राजालाई गाली गरेको थिएँ होइन रहेछ भन्दै एडिसीहरूलाई भन्दै ढोगेर निस्किनु भएको छ मदन भण्डारी। 3 दिनसम्म चाहिँ छाकजुठो पार्नु भएको छ वीरेन्द्रले। सम्बन्ध त्यो के हो भन्दाखेरि राष्ट्र र राष्ट्रियताको सवालमा, देशको सवालमा राजाहरूलाई जति चाहिँ यो देशको माया कसैलाई छैन। यो देश त राजाले जुत्ता फटाएर लडेर युद्ध लडेर बनाएको हो नि हजुर। यो देश त 12 बुँदे दिल्ली सम्झौताले, कसैको नाम नलिउँ अब, सम्झौताले बन्या होइन हजुर। यो त युद्ध गरेर बन्या देश हो, सबै नेपालीले साथ देश दिएको देश हो। त्यो भावनाले यो पार्टीहरूमा राष्ट्रवादी कोही जनताहरू छ होला, तर उनीहरूलाई स्कुलिङ हुन्छ नि हजुरको, स्कुलिङ कस्तो छ भने पार्टी बिना देश रहँदैन। यो पार्टी भनेकै देश हो, यो सबै पार्टीले थेक्छ र यो पार्टी सिस्टममै रहनुपर्छ। पार्टी बिना बाँच्न पनि सकिँदैन, कुनै सामाजिक प्रतिष्ठा पाइँदैन, लासै जल्दैन, हस्पिटलमा बेडै पाइँदैन। यहाँ अहिले पनि हुन पनि हो, एउटा चिल्ड्रेनहरू लानुहोस्, कुनै चाहिँ बिरामी जानुभयो भने एउटा सरकारी प्राइभेटमा उस्तै परे पैसा तिर्छु भने पनि तपाईँले उत्कृष्ट उपचार पाउनुहुन्न यो देशमा। हेर्नुहोस् है, त्यो भावनाले राष्ट्रवादी धारको मान्छेहरू, राष्ट्रवादी योद्धाहरू चाहिँ तपाईँको फिल्डमा नदेखिएको हो। तर आन्दोलनको ओनरसिप, नेतृत्व चाहिँ राष्ट्रवादी धारले नै गर्नुपर्छ।
तपाईँहरू तयार हुनुहुन्छ?
काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, सम्पूर्ण देशभक्त अभियन्तावादी अथवा गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधीहरू, धर्म संहिता मान्नेहरू सबैको एकट्ठा चाहिँ भएर आन्दोलनको नेतृत्व गर्नुपर्छ। त्यसको लागि सम्भवतः अब यो भाद्र महिनाको 15 भनेको छौँ हामीले, 15 पछि भाद्र अन्तिमबाट सशक्त आन्दोलन हुन्छ। यो देशमा वास्तवमा भन्यो भने राजावादीहरू फिल्डमै आएको छैन। वास्तविक राजावादी, राजा चाहनेहरू, देश चाहनेहरू आएकै छैन। हामी जस्तो अभियन्ताहरूले केही जनताहरूलाई सुसूचित गरेको मात्रै हो। वास्तवमै राजावादीहरू, देशभक्तहरू, यो देशको आन्दोलनको नेतृत्व गर्नेहरू, यो काठमाडौँको एभ्रिथिङ को थियो, आज कसरी उनीहरूलाई चाहिँ समथिङमा पुर्याएर भोलि नथिङमा पुर्याउँदैछ। खबरदार, म नेवा समुदायलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्, जाग्नु भएको छ, तपाईँहरूको अभियान चल्दैछ। त्यो भावनाले सम्पूर्ण देशभक्त अभियन्ताले आन्दोलनको ओनरसिप लिन्छ। भ्रष्टाचार जन्य, नीतिगत भ्रष्टाचार जन्य कसुर र अपराधजन्य कसुरबाट र नेपाली जनता नेपालभित्र बाँच्नै नपाउने, पढ्नै नपाउने, खानै नपाउने स्थितिको विरुद्धमा आन्दोलनको उठान हुन्छ र त्यसले व्यवस्था नै परिवर्तन गर्छ र व्यवस्था राउन्ड टेबलमा बसेर देशभक्त नेपाली बसेर गोलमेज सम्मेलनमै रहेर वैद्य विप्लवहरू कहाँबाट फन्डिङ भएका हुन् अथवा देशभक्तहरू राजासँग राउन्ड टेबलमा हिजो पनि भनेका छन् गोलमेज सम्मेलनमा उनीहरू पनि आउनुपर्छ, हाम्रो आह्वान हो। यसै अनुरूप नेपाली जनतालाई लाग्न र चनाखो भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्ते।